धन्यवाद। तपाईँले मेरो बारेमा धेरै कष्ट गर्नुभयो, धेरै समय दिनुभयो, धेरै प्रश्नहरू राख्नुभयो। अब आज हामी सायद आखिरी आखिरी चरणमा आइपुगिसकेका छौँ। आज पनि तपाईँले मेरो पत्रकारिताको लामो अवधिको चर्चाका साथै त्यसबाट तपाईँलाई के कस्तो सन्तुष्टि भयो र समाजलाई के कति योगदान गर्न मद्दत पुग्यो भन्ने जस्ता कुरा र मैले पाएका सम्मानका कुरा उठाउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। वास्तवमा यस्तो जमानामा जन्म पाइयो, पुरस्कार सम्मान कुनै हासिल गर्ने, कुनै प्राप्ति गर्ने, कमाउने धमाउने बाटोभन्दा हाम्रो पालाको राजनीतिक बाटो अलि कण्टकाकीर्ण, अलि कष्टपूर्ण र कमाउने भन्दा गुमाउने बढीको अवस्था हो। त्यसो भएको हुनाले त्यस बेलामा हामीले चाहे राजनीति गर्दाखेरि होस्, चाहे पत्रकारिता गर्दाखेरि होस्, चाहे साहित्यिक कार्यक्रम गर्दाखेरि होस्, केही पाइन्छ, केही प्राप्ति हुन्छ भनेर सोच्ने अवस्था नै थिएन। किनभने त्यस्तो पाइने कल्पना गर्ने वातावरणै थिएन। किनभने हामी परिवर्तनका पक्षमा थियौँ। सरकार अथवा तत्कालीन परिवेश, तत्कालीन निरङ्कुश चिन्तन, प्रतिगामी चिन्तन, त्यसले हामी जस्ता मान्छेलाई प्रोत्साहित गर्ने प्रश्न पनि आउँदैन थियो। र हामीले समाज परिवर्तनको दिशामा केही गर्नुपर्छ भन्दाखेरि केही गुमाएर भए पनि केही हासिल गर्नुपर्छ, समाजलाई केही then दिनुपर्छ भन्ने वातावरणमा हुर्केको हुनाले त्यतातिर त्यस्तो केही ध्यान गएन। सम्मान, पुरस्कार, सुविधा जस्ता कुरातिर ध्यान गएन। तर समय बित्दै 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 जाँदा त्यो कष्टपूर्ण बाटो, त्यो अत्यन्त कण्टकाकीर्ण बाटो पनि अहिले त बडो सहज र स्वाभाविक र सुन्दर, सुन्दाखेरि पनि, सम्झना गर्दाखेरि पनि एउटा मधुरता झल्किने अथवा मधुरताको अनुभूति हुने त्यस्तो किसिमको स्थिति हुन्छ। त्यसो भएको हुनाले अब जहाँसम्म के योगदान गरियो साहित्य र पत्रकारिता अथवा सामाजिक जीवनबाट भन्ने कुरा मैले आफ्नो बयान आफै गर्न हुन्न र आफ्नो योगदानको आफै चर्चा गर्न पनि हुन्न। किनभने समाज एक्लो छैन, व्यक्ति एक्लो छैन, व्यक्ति एक्लैले केही पनि गरेर हुँदैन। हामी त्यो एउटा होस्टेमा हैँसे गर्ने मान्छे मात्रै हौँ। त्यसो भएको हुनाले हामीले हाम्रो क्षेत्रबाट जो गऱ्यौँ त्यो आफ्नो ठाउँमा छँदैछ। अब साहित्यिक कुरा गर्नुहुन्छ भनेदेखि साहित्यमा अहिलेसम्म लिखित पुस्तकको कुरा गर्ने हो भने मेरो 8वटा पुस्तकहरू प्रकाशित भएका छन्। केही निबन्ध छन्, केही कथा छन् र केही अप्रकाशित नाटकहरू छन्। र खास गरिकन युगबोधमा 33 सालदेखि आजसम्म कति दिन तपाईँको हप्तामा दुईवटा तिनवटा पनि लेखियो होला, कहिले दैनिक हुँदाखेरि त कहिलेकाहीँ दिनदिनै लेख्नुपर्ने अवस्था पनि हुन्थ्यो। त कति लेखियो होला त्यो त 40-45 वर्षको दौरानमा त्यो त एउटा ठुलो ढड्डा भइजान्छ, ठुलो लामो चाहिँ त्यो बृहद आकारको ग्रन्थ भइजान्छ। त्यसको बारेमा पनि धेरै चर्चा गरेर साध्य भएन। जुन प्रकाशित कृतिको जहाँसम्म सवाल छ, मेरा 8वटा कृति प्रकाशित हुन् र यसमा पनि मैले कुनै प्रचारात्मक दृष्टिकोणले अथवा केही उपलब्धि हुन्छ भन्ने दृष्टिकोणले होइन, समयमा समाज परिवर्तनको दिशामा बोलेका कुरा, भनिएका कुरा, लेखिएका कुरा प्रकाशमा आएका हुन्। यसबाट खास मलाई उपलब्धि पनि केही भएको होइन। रह्यो पुरस्कार र सम्मानको कुरा, मैले सर्वप्रथम धेरै स्थानीय स्तरका पुरस्कार भन्नुहुन्छ भने अब त्यो दर्जनौँ छन्, धेरै छन्, अब त्यो धेरै म बयान गर्न उचित देखिरहेको छैन। र मैले सम्झन लायक अथवा राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण मानिने पुरस्कारहरूको मात्र चर्चा गर्न अहिले म उपयुक्त देख्छु। सर्वप्रथम मैले जाने यो प्रेस काउन्सिल पुरस्कार विक्रम सम्वत 2048 मैले प्राप्त गरेको थिएँ। प्रेस काउन्सिल पुरस्कार यो चाहिँ प्रेसको दृष्टिकोणले गणतन्त्र आइसकेपछि मैले पाएको पुरस्कार हो। त्यसपछि राष्ट्रिय प्रतिभा पुरस्कार सञ्चार मन्त्रालय सरकारले दिने पुरस्कार हो, त्यो चाहिँ मैले 2054 सालमा। त्यस्तै प्रेस स्वतन्त्रता सेनानी 2001 सालमा, यो सन् 2001मा यो चाहिँ पत्रकार महासङ्घद्वारा प्राप्ति हो। यो प्रेस नेपाल प्रेस स्वतन्त्रता सेनानी भन्दो रहेछ, त्यो हो। त्यस्तै साहित्य सन्ध्या पुरस्कार 2054 सालमा मैले प्राप्त गरेँ। हृदय चन्द्र सिंह पत्रकारिता पुरस्कार विक्रम सम्वत 2061 सालमा, प्रकाश काफ्ले मानव अधिकार पुरस्कार विक्रम सम्वत 2061 सालमा, नेपाल प्रेस इन्स्टिच्युट पुरस्कार विक्रम सम्वत के अरे 2062 साल लगायत दर्जनौँ पुरस्कारहरू मसँग छन्। र अब अहिले तुरन्तको कुरा गर्ने हो भने भर्खरै सञ्चार मन्त्रालयले यो वैशाख 24 गतेका दिन सञ्चार मन्त्रालयमा एउटा बृहत सभाको आयोजना गरेर मलाई 2 लाख राशिको पुरस्कार र सम्मान पत्र दिएको छ। मलाई त्यसमा खुसी केमा लाग्यो भने मदनमणि दीक्षित मेरा पनि गुरु जस्तो मान्छु मैले पत्रकारिताको दृष्टिकोणले, उहाँको सान्निध्यमा उहाँ मदनमणिजीलाई आजसम्म पनि त्यो सम्मान प्रदान गरिएको रहन्छ। खैर त्यतापट्टि त्यो कटुता हामी नबढाउँ, तर मलाई बडो खुसी के लाग्यो भने मदनमणिजीले नपाएर मैले पाएको थाहा पाए पनि मलाई पीडा हुने थियो। तर संजोग यस्तो पर्यो कि मेरो सम्मानित व्यक्तित्व जसले 2013 सालदेखि पत्रकारितामा लाग्यो, त्यस्तो व्यक्तिको सामनेमा म दोस्रो पङ्क्तिमा खडा हुन पाउँदाखेरि त्यो मलाई खुसीको गर्व भयो। खुसीले म बडो गदगद नै भएँ। त्यो पैसा अथवा प्राप्ति भन्ने कुरा त त्यस्तै हो, आउँछ जान्छ सकिन्छ एउटा कुरो। अनि भर्खरै अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले मलाई सम्मान गरेको छ 1 लाखको पुरस्कारले। त्यसमा पनि के तपाईँको के अरे राष्ट्रकवि माधव घिमिरे को हातबाट मैले त्यो सम्मान प्राप्त गरेँ, त्यो खुसीको कुरा थियो। त्यसको प्रमुख विशिष्टता के थियो भने अहिले भर्खरै शतवार्षिकी दिवस मनाउनुभएका सत्यमोहन जोशी, पुरातत्त्वविद, इतिहासविद, त्यस्तो एउटा साहित्यिक व्यक्तित्वको उपस्थितिमा, त्यस्तै तारानाथ शर्मा जसले बनारसबाट सुरु गरेर नेपाली साहित्यलाई प्रगतिवादी साहित्यको फाँटमा एउटा अग्रणी भूमिका निर्वाह गर्नुभयो। त्यस्तै आनन्ददेव भट्ट, मेरा अत्यन्त निकट धेरैचोटि भेट भएका साथी आनन्ददेव भट्ट जो एउटा राम्रो साहित्यकार सर्जन हुनुहुन्छ, उहाँ जस्ता साथीहरूको साथमा मैले त्यहाँ सम्मान प्राप्त गरेँ। त्यो पनि मेरो लागि खुसीकै र गौरवकै विषय भयो। त्यसो भएको हुनाले अब यो एक जमानामा केही गुमाउन तयार भएर गरेको कामको प्रतिफल वर्षौँ वर्षपछि फेरि अलिकति कमाउने अवस्थामा आयो, यो पनि आश्चर्य छ। तर एउटा कुरा हामीले सम्झिनुपर्छ, हामी व्यक्तिहरूले कमाउँदैमा केही पनि हुँदैन, हामी व्यक्तिहरूले 2-4 लाख पुरस्कार पाउँदैमा केही पनि हुँदैन। हामीले त समाज परिवर्तनको दिशामा केही गर्न खोजेका हौँ। हामीले समाजलाई सम्पन्न, समृद्ध, समुन्नत र एउटा असल नागरिक निर्माणको अभियानमा हामी सङ्घर्षशील भएर लागेका मान्छे हौँ। त्यस भएको हुनाले अब त्यो समाजको परिवर्तनको दिशामा हामीले चाहेको जस्तो उत्पीडित, दलित, पछाडि परेको समाजलाई जब जुन दिन हामीले उन्नत अवस्थामा देखाउँला, त्यही हो हाम्रो सच्चा पुरस्कार, सही पुरस्कार। अब यिनी त व्यक्तिगत रूपमा समय र परिस्थितिले ल्याएका पुरस्कार हुन्। मलाई त कहिलेकाहीँ व्यङ्ग्य पनि गर्न मन लाग्छ। धेरै वर्षसम्म राजनीति गर्यो, साहित्य भन्यो, पत्रकारिता भन्यो, या गर्यो त्यहाँ गर्यो, समाजले कति पायो त्यसको मूल्याङ्कन कति हो के हो एकातिर छ। व्यक्ति चाहिने माथि पुग्यो, उसले चाहिने अलिकति 2-4 पैसा कमायो, अलिकति मान सम्मान कमायो, अनि झन् मक्क परेर बस्यो। तर यो पनि एउटा विडम्बना छ, हाम्रो समाजको बनोटै त्यस्तै छ। किनभने हामीले जुन लक्ष्य लिएर यो यति काम गरिरहेको छौँ, त्यो लक्ष्य लक्षित समुदायमा त्यो उद्देश्य जान सक्यो कि सकेन, त्यो काम जान सक्यो कि सकेन, तब त्यो जान सक्यो भने मात्रै हाम्रो लक्ष्य पुरा हो, हाम्रो उद्देश्य प्राप्ति भयो। एउटा पुरस्कार थापेर 1 लाख 2 लाख पैसा जाने पुरस्कार लिएर मात्रै हाम्रो जीवनको सार्थक हुँदैन जस्तो मलाई लाग्छ। तर जे होस् तैपनि यो सुरुवात भएको छ। पत्रकारहरूलाई पनि, साहित्यकारहरूलाई पनि, समाजसेवीहरूलाई पनि सरकारले सम्झने बाटो जुन निर्माण गरिरहेको छ त्यो प्रशंसनीय कुरा छ जस्तो मलाई लाग्छ। यति मात्रै हो।